यहाँ हामी ड्यामको छेउमा बसेको थियो, एकैचोटि यस्तो साइरन बज्यो कि म त छक्कै परेँ के भयो भनेर। भरे यो चाहिँ पानी खोलिँदाखेरि चाहिँ यसरी बज्दो रहेछ क्या। ड्याम खोलिँदा त यस्तो डरलाग्दो सुनिँदो रहेछ। अब यस्तो पानी चाहिँ तल गएर बिग्रियो भने त अन्त यहाँ बजाएको ड्याम अलार्म त तल सुनिँदैन नि। रङ्गोलीको ड्याम, दुईपट्टि ड्याम क्लोज गरेको अहिले यो भन्दैछ। यस्तो पानी यस्तो वाइट सुनिँदो। What is happening? Oh my God. Oh my God. Oh my God. यो हेर्नु त, आम्मामा, त्यो मुनि हेर्नु, त्यो पानीको स्प्रे चाहिँ
हजुर।
माथि माथिसम्म उडिरहेको छ।
ए अँ, पुरा त्यो हावा उठ्छ नि म्याडम, त्यो फगी जस्तै उडिरहेको हुन्छ।
हो, माथि माथिसम्म उडेर यो कहिलेसम्म छोड्छ यो? थाहा भएन त।
यो त आज त्यही त, आज पानी पऱ्यो, त्यो खोला अचानक बढ्यो हो। नभए चाहिँ यो त अब मेदेखि मात्रै हो छोड्ने त। मे, अब मे, जुन, जुलाई, अगस्त, सेप्टेम्बरसम्म चाहिँ अब हल्कै भइबस्छ यहाँ चाहिँ।
अब कसरी सुत्ने
हजुर। पानी
तपाईँहरू कहाँ सुत्छ?
हामी उतापट्टि तलपट्टि।
अब यो रातभरि छोडिबस्छ?
आज अब रातैभरि म्याडम यो उँधोतिर चाहिँ पुरा खोला बढेको हुन्छ कि आज एकछिन पानी आयो नि त अघि, त्यो भएर चाहिँ मैले माथि अरूको छोडेको नि।
अब यस्तोमा कसरी सुत्नु भनेको यो यहाँनिर पनि हल्लिँदैछ। मुनि तल गेस्ट छ।
हजुर।
यो चाहिँ नेक्स्ट मर्निङ हो, अहिले चाहिँ पानी छैन हो यहाँनिर। हिजो राति पानी जुन चाहिँ छोडेको थियो त्यो चाहिँ यहाँबाट उडेर यहाँ माथिसम्म आइरहेको थियो। अनि यो होटल जुन चाहिँ हामी बसेको थियो त्यो त भुइँचा लागेको जस्तो थर्किँदो रहेछ। यो चाहिँ रङ्गोलीको ड्याम रहेछ। तर मेरो चाहिँ कुरा के हो भने पानी यदि बेसी हुँदैछ भने त्यसलाई कन्ट्रोल गरेर छोड्नुपर्ने हो। तर त्यसरी एकैचोटि त्यसरी छोड्दाखेरि चाहिँ यो मुनि मुनि बसेको जग्गा त अब सिलगढीसम्म जान्छ। यो जुन फोर्सले छोडेको थियो त्यसले चाहिँ क्षति गर्छै नै। And I don't know whether it's good or not, तर लङ रनमा चाहिँ I don't think it's going to be a good thing. बिहान त कति राम्रो रहेछ नि यो बस। के अरे, I love nature rest resort, Makabari, Zuluk road. ए लु, यस्तो राम्रो रहेछ नि त बिहान चाहिँ। राति त हो उठेर भाग्नु कि के गर्नु भयो। त्यहाँ यस्तो राम्रो रेस्टुरेन्ट रहेछ। यहाँ चाहिँ दह्रो मुटु भएको मान्छे चाहिँ आएर बस्नुपर्ने रहेछ। अहिले अलिअलि पानी परेको, हिजोको त्यो म भिडियो अहिले अपलोड गरेर देखाउँछु। यस्तो राम्रो बिहान चाहिँ क्वायर, चराहरू कराइरहेको। त्यो पानी चाहिँ हिजो राति कतिसम्म चाहिँ चढेछ हेर्नुहोस् त, यहाँ माथि माथिसम्म। लु अहिले खोला मुनि छ, राति त्यो फोर्सले पानी चाहिँ त्यहाँ माथिसम्म ऊ भनेको मतलब चाहिँ यतापट्टि त राति त यहाँ माथि माथिसम्म गरिरहेको थियो। अब यहाँनिर फेरि बिल्डिङहरू बनाउँदैछ। यो चाहिँ अलिकति it's a risky thing जस्तो लाग्दैछ मलाई चाहिँ। अब I don't know. यहाँ माथि यो बिल्डिङ त कस्तो हल्लाउँदै थियो। त्यो लेभलमा पानी आउँदैछ भने त यतापट्टि अक्रस त त्यो भेट्छै भेट्छ। अनि किन बनाएको यो घर?